कृपया मेरो पूरा कुरा सुन। Please hear me out. सुन भन्नलाई हियर, हियरको अर्थ हो सुन्नु। Please hear me out. मैले जानाजानी गरेको होइन भन्न। I didn't do it on purpose. On purpose भनेको जानाजानी। I didn't do it on purpose.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
त्यो गल्ती थियो। It was a mistake. Mistake को अर्थ हो गल्ती। It was a mistake. म तिमीलाई दुःख दिन चाहन्थिन भन्न। I didn't mean to hurt you. I didn't mean to hurt you. यसको कुनै अर्थ छैन भन्न। This makes no sense. This makes no sense. म वाक्क भइसके अथवा म दिक्क भइसके भन्न यसरी भन्नुस्। I am fed up. Fed up को अर्थ हो वाक्क अथवा दिक्क हुनु। I'm fed up. शान्त हौ। Calm down. Calm down. शान्त भएर कुरा गरौँ भन्न चाहिँ यसरी। Let's talk calmly. Let's talk calmly.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
यो अन्याय हो। This is unfair. अन्यायलाई अंग्रेजीमा अनफेयर भन्ने। This is unfair. तिमी मेरो कुरा सुन्दै सुन्दैनौ भन्न चाहिँ You are not listening to me. You are not listening to me. मसँग कराएर नबोल भन्न। Don't shout at me. S-H-O-U-T, shout. Shout को अर्थ हो कराउनु। Don't shout at me. मलाई बुझाउन देऊ। Let me explain. Explain को अर्थ हो बुझाउनु। Let me explain. मसँग त्यसरी नबोल। Don't talk to me like that. कसैले अलि नराम्रोसँग बोल्यो भने यसरी भन्ने। Don't talk to me like that. मेरो सम्मान गर। Respect me. Respect को अर्थ हो सम्मान। Respect me.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
यतिमै रोक भन्न चाहिँ Stop right there. Stop right there. यो व्यवहार स्वीकार्य छैन भन्न यसरी भन्नुस्। This behavior is not acceptable. Behavior भनेको व्यवहार अनि स्वीकार्य छैन भन्न not acceptable. This behavior is not acceptable. अब अति भयो अथवा अब धेरै भयो भन्न। Enough is enough. Enough is enough. तिमी साँच्चै हो अथवा तिमी सिरियस छौ, सिरियस हो भनेर सोध्न। Are you serious? Are you serious? त्यो हास्यास्पद छ, हाँसो उठ्दो छ भन्न। That's ridiculous. Ridiculous भनेको हास्यास्पद। That's ridiculous. निर्दोष जस्तो नबन भन्न चाहिँ यसरी। Don't act innocent. Don't act innocent.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्।
बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
एकछिन सास लिऊ भन्नुपर्दा take a breath. Take a breath. झगडा गर्न आवश्यक छैन। झगडा गर्नु हुँदैन। There is no need to fight. There is no need to fight. Fight भनेको झगडा। There is no need to fight. यो समाधान गरौँ। Let's solve this. Let's solve this. पछि कुरा गर भन्न यसरी talk to you later. Talk to you later. मेरो मतलब त्यो थिएन भन्न That's not what I meant. That's not what I meant. तिमीले मलाई गलत बुझ्यौ भन्नुपर्दा You misunderstood me. Misunderstood भनेको गलत बुझ्नु, गलत बुझाइ। You misunderstood me.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
अंग्रेजी सिक्न त ध्यान दिएर सुन्नु पर्यो नि, हैन त? त्यसैले ध्यान दिएर सुन। Listen carefully. Listen को अर्थ हो सुन्नु, carefully भनेको चाहिँ ध्यान दिएर। Listen carefully. म केही भन्न खोज्दैछु। I am trying to say something. I am trying to say something. तिमी सधैँ यस्तो गर्छौ, यो गर्छौ भन्न You always do this. You always do this. त्यो सत्य होइन। That's not true. That's not true. झुटो बोल्न बन्द गर भन्न चाहिँ Stop lying. Lie को अर्थ हो झुटो। Stop lying. मेरो प्रश्नको उत्तर देऊ। Answer my question. Answer my question.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
अरूलाई बीचमा नल्याऊ। Don't involve others. Don't involve others. Involve भनेको बीचमा ल्याउनु। Don't involve others. त्यो व्यक्तिगत कुरा हो। That's personal. That's personal. Personal भनेको व्यक्तिगत कुरा। That's personal. शब्द सम्हालेर बोल अथवा मुख सम्हालेर बोल। Mind your words अथवा mind your language. म यो सहन्न। I won't tolerate this. Tolerate को अर्थ हो सहनु र म सहन्न भन्न चाहिँ I won't tolerate this. कृपया मेरो पूरा कुरा सुन। Please hear me out. सुन भन्नलाई hear. Hear को अर्थ हो सुन्नु। Please hear me out. मैले जानाजानी गरेको होइन भन्न। I didn't do it on purpose. On purpose भनेको जाना जानी। I didn't do it on purpose.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
त्यो गल्ती थियो। It was a mistake. Mistake को अर्थ हो गल्ती। It was a mistake. म तिमीलाई दुःख दिन चाहन्थिन भन्न। I didn't mean to hurt you. I didn't mean to hurt you. यसको कुनै अर्थ छैन भन्न।
This makes no sense. This makes no sense. म वाक्क भइसके अथवा म दिक्क भइसके भन्न यसरी भन्नुस्। I am fed up. Fed up को अर्थ हो वाक्क अथवा दिक्क हुनु। I'm fed up. शान्त हौ। Calm down. Calm down. शान्त भएर कुरा गरौँ भन्न चाहिँ यसरी। Let's talk calmly. Let's talk calmly.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
यो अन्याय हो। This is unfair. अन्यायलाई अंग्रेजीमा अनफेयर भन्ने। This is unfair. तिमी मेरो कुरा सुन्दै सुन्दैनौ भन्न चाहिँ You are not listening to me. You are not listening to me. मसँग कराएर नबोल भन्न। Don't shout at me. S-H-O-U-T, shout. Shout को अर्थ हो कराउनु। Don't shout at me. मलाई बुझाउन देऊ। Let me explain. Explain को अर्थ हो बुझाउनु। Let me explain. मसँग त्यसरी नबोल। Don't talk to me like that. कसैले अलि नराम्रोसँग बोल्यो भने यसरी भन्ने। Don't talk to me like that. मेरो सम्मान गर। Respect me. Respect को अर्थ हो सम्मान। Respect me.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
यतिमै रोक भन्न चाहिँ Stop right there. Stop right there. यो व्यवहार स्वीकार्य छैन भन्न यसरी भन्नुस्। This behavior is not acceptable. Behavior भनेको व्यवहार अनि स्वीकार्य छैन भन्न not acceptable. This behavior is not acceptable. अब अति भयो अथवा अब धेरै भयो भन्न Enough is enough. Enough is enough. तिमी साँच्चै हो अथवा तिमी सिरियस छौ, सिरियस हो भनेर सोध्न Are you serious? Are you serious? त्यो हास्यास्पद छ, हाँसो उठ्दो छ भन्न That's ridiculous. Ridiculous भनेको हास्यास्पद। That's ridiculous. निर्दोष जस्तो नबन भन्न चाहिँ यसरी Don't act innocent. Don't act innocent.
अरूहरूले इङ्ग्लिस बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
एकछिन सास लिऊ भन्नुपर्दा Take a breath. Take a breath. झगडा गर्न आवश्यक छैन, झगडा गर्नु हुँदैन। There is no need to fight. There is no need to fight. Fight भनेको झगडा। There is no need to fight. यो समाधान गरौँ। Let's solve this. Let's solve this. पछि कुरा गर भन्न यसरी Talk to you later. Talk to you later. मेरो मतलब त्यो थिएन भन्न That's not what I meant. That's not what I meant. तिमीले मलाई गलत बुझ्यौ भन्नुपर्दा You misunderstood me.
मिसअन्डरस्टुड भनेको गलत बुझ्नु, गलत बुझाइ। You misunderstood me.
आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
अंग्रेजी सिक्न त ध्यान दिएर सुन्नु पर्यो नि, हैन त? त्यसैले ध्यान दिएर सुन। Listen carefully. Listen को अर्थ हो सुन्नु, केयरफुल्ली भनेको चाहिँ ध्यान दिएर। Listen carefully. म केही भन्न खोज्दैछु। I am trying to say something. I am trying to say something. तिमी सधैँ यस्तो गर्छौ, यो गर्छौ भन्न। You always do this. You always do this. त्यो सत्य होइन। That's not true. That's not true. झुटो बोल्न बन्द गर भन्न चाहिँ Stop lying. लाइको अर्थ हो झुटो। Stop lying. मेरो प्रश्नको उत्तर देऊ। Answer my question. Answer my question.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
अरूलाई बीचमा नल्याऊ। Don't involve others. Don't involve others. Involve भनेको बीचमा ल्याउनु। Don't involve others. त्यो व्यक्तिगत कुरा हो। That's personal. That's personal. Personal भनेको व्यक्तिगत कुरा। That's personal. शब्द सम्हालेर बोल अथवा मुख सम्हालेर बोल। Mind your words अथवा mind your language. म यो सहन्न। I won't tolerate this. Tolerate को अर्थ हो सहनु र म सहन्न भन्न चाहिँ I won't tolerate this. कृपया मेरो पूरा कुरा सुन। Please hear me out. सुन भन्नलाई hear. Hear को अर्थ हो सुन्नु। Please hear me out. मैले जानाजानी गरेको होइन भन्न। I didn't do it on purpose. On purpose भनेको जानाजानी। I didn't do it on purpose.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
त्यो गल्ती थियो। It was a mistake. Mistake को अर्थ हो गल्ती। It was a mistake. म तिमीलाई दुःख दिन चाहन्थिन भन्न। I didn't mean to hurt you. I didn't mean to hurt you. यसको कुनै अर्थ छैन भन्न। This makes no sense. This makes no sense. म वाक्क भइसके अथवा म दिक्क भइसके भन्न यसरी भन्नुहोस्। I am fed up. Fed up को अर्थ हो वाक्क अथवा दिक्क हुनु। I'm fed up. शान्त हौ। Calm down. Calm down. शान्त भएर कुरा गरौँ भन्न चाहिँ यसरी। Let's talk calmly. Let's talk calmly.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
यो अन्याय हो। This is unfair. अन्यायलाई अंग्रेजीमा अनफेयर भन्ने। This is unfair. तिमी मेरो कुरा सुन्दै सुन्दैनौ भन्न चाहिँ You are not listening to me.
You are not listening to me. मसँग कराएर नबोल भन्न Don't shout at me. S-H-O-U-T, shout. Shout को अर्थ हो कराउनु। Don't shout at me. मलाई बुझाउन देऊ। Let me explain. Explain को अर्थ हो बुझाउनु। Let me explain. मसँग त्यसरी नबोल। Don't talk to me like that. कसैले अलि नराम्रोसँग बोल्यो भने यसरी भन्ने, Don't talk to me like that. मेरो सम्मान गर। Respect me. Respect को अर्थ हो सम्मान। Respect me.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
यतिमै रोक भन्न चाहिँ Stop right there. Stop right there. यो व्यवहार स्वीकार्य छैन भन्न यसरी भन्नुस्, This behavior is not acceptable. Behavior भनेको व्यवहार अनि स्वीकार्य छैन भन्न not acceptable. This behavior is not acceptable. अब अति भयो अथवा अब धेरै भयो भन्न Enough is enough. Enough is enough. तिमी साँच्चै हो अथवा तिमी सिरियस छौ, सिरियस हो भनेर सोध्न Are you serious? Are you serious? त्यो हास्यास्पद छ, हाँसो उठ्दो छ भन्न That's ridiculous. Ridiculous भनेको हास्यास्पद। That's ridiculous. निर्दोष जस्तो नबन भन्न चाहिँ यसरी Don't act innocent. Don't act innocent.
अरूहरूले इङ्ग्लिस बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
एकछिन सास लिऊ भन्नुपर्दा Take a breath. Take a breath. झगडा गर्न आवश्यक छैन, झगडा गर्नु हुँदैन। There is no need to fight. There is no need to fight. Fight भनेको झगडा। There is no need to fight. यो समाधान गरौँ। Let's solve this. Let's solve this. पछि कुरा गर भन्न यसरी Talk to you later. Talk to you later. मेरो मतलब त्यो थिएन भन्न That's not what I meant. That's not what I meant. तिमीले मलाई गलत बुझ्यौ भन्नुपर्दा You misunderstood me. Misunderstood भनेको गलत बुझ्नु, गलत बुझाइ। You misunderstood me.
आफूले जे जति इङ्ग्लिस शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इङ्ग्लिसमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है।
अंग्रेजी सिक्न त ध्यान दिएर सुन्नु पर्यो नि, हैन त? त्यसैले ध्यान दिएर सुन। Listen carefully. Listen को अर्थ हो सुन्नु, केयरफुल्ली भनेको चाहिँ ध्यान दिएर। Listen carefully. म केही भन्न खोज्दैछु। I am trying to say something. I am trying to say something. तिमी सधैँ यस्तो गर्छौ, यो गर्छौ भन्न You always do this. You always do this. त्यो सत्य होइन। That's not true. That's not true. झुटो बोल्न बन्द गर भन्न चाहिँ Stop lying. Lie को अर्थ हो झुटो। Stop lying. मेरो प्रश्नको उत्तर देऊ। Answer my question. Answer my question.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
अरूलाई बीचमा नल्याऊ। Don't involve others. Don't involve others. Involve भनेको बीचमा ल्याउनु। Don't involve others. त्यो व्यक्तिगत कुरा हो। That's personal. That's personal. Personal भनेको व्यक्तिगत कुरा। That's personal. शब्द सम्हालेर बोल अथवा मुख सम्हालेर बोल। Mind your words अथवा mind your language. म यो सहन्न। I won't tolerate this. Tolerate को अर्थ हो सहनु र म सहन्न भन्न चाहिँ I won't tolerate this.